उपेन्द्रजी, तपाईँले आफ्नो पार्टी फुटे पनि सरकारलाई दिएको समर्थन जारी छ, हामी सरकारमै रहन्छौँ भन्नुभएको थियो। तपाईँ मन्त्री परिषदको बैठकमा जान छाड्नुभयो, मन्त्रालय जान छाड्नुभयो, सरकार पनि छाड्न थाल्नुभयो हो?
होइन, हामीले चाहिँ के हो भन्दाखेरि पहिलो कुरा त किन राजनीतिक दलहरू संस्थागत हुन नदिने, तोडफोड गर्ने, आन्तरिक र बाहिरी शक्तिहरूले तोडफोड गर्न प्रयोग गर्ने, यस्ता कुराले नेपालको स्थिरता, विकास र समृद्धिको लागि ठुलो बाधा हो। यो जुन भएको छ त्यो गलत भएको छ। दोस्रो कुरा के हो भन्दाखेरि यहाँले भने जस्तै हाम्रो सरकारलाई समर्थन निरन्तर छ र अहिले हामीले फिर्ता लिने सरकार छोड्ने कुरा छैन। तर यो कुरा एक हातले त ताली बज्दैन। यसमा अब प्रधानमन्त्रीजीले कसरी लिनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। क्याबिनेटमा जाने, मन्त्रालय जाने कुरामा अब यो पार्टी विभाजन भइरहेको बेलामा अत्यन्तै ज्यादा व्यस्तता भइदिएको कारणले एकाध दिन नगएको हो।
तपाईँले त्यसो भने पनि मध्य प्रदेशमा जहाँ तपाईँको पार्टीको नेतृत्वमा सरकार छ त्यहाँबाट सत्ताधारी पार्टीहरू नेकपा माओवादी केन्द्र र नेकपा एमाले समर्थन फिर्ता लिने भन्ने खबर आइरहेको छ। भनेपछि तपाईँलाई त म सरकारमा बस्छु भन्दा भन्दै पनि होइन होइन नबस जाऊ भनेर बस्न नदिने,
होइन, त्यही त त्यसको जिम्मेवारी उहाँ। हामी राजनीतिक रूपले सरकार अस्थिर रहोस् र चाहिँ मुलुक चाहिँ अस्थिर होस् भन्ने पक्षमा हामी नरहेको कुरा स्पष्ट गर्न चाहन्छु। दोस्रो के भन्दाखेरि अब उहाँहरूले प्रदेशमा फिर्ता लिने, हाम्रो सरकार नै ढाल्ने हो भने त्यसपछि त मर्ता क्या नै कर्ता भन्ने बाटो खोज्नुपर्ने हुन्छ। के भन्दाखेरि हामीले होइन, हामीले त्यस विषयमा प्रधानमन्त्रीसँग र सरकारमा साझेदार दलहरूसँग सरसल्लाह गर्छौँ, कुरा गर्छौँ, त्यसपछि कुनै निष्कर्षमा पुग्छौँ।
त्यो स्थितिमा तपाईँहरू सरकारमा रहनुहुन्न? तपाईँलाई जानकारी छ मध्य प्रदेशमा ती पार्टीहरूले तपाईँको
होइन, जानकारी छ। हामीले चाहिँ के छ भने संवाद गर्छौँ, त्यसपछि हामी कुनै निष्कर्षमा पुग्छौँ।
प्रधानमन्त्रीले होइन जानुस् त नभन्ला नि, अब त्यसरी तपाईँकै पार्टीको नेतृत्वमा भएको सरकारकै समर्थन फिर्ता लिइदिइसकेपछि त तपाईँले बुझ्नुपर्ने होइन र तपाईँलाई त्यहाँ सकेसम्म गइदियोस् भन्न खोजिराखेका छन् भनेर?
होइन, हामीले बुझिसकेका छौँ, हामीले नबुझे होइन, तर पनि चाहिँ के छ भन्दाखेरि अब गठबन्धनमा भएका कारणले उहाँहरूको पनि धारणा बुझौँ र हामी छिट्टै नै त्यस विषयमा हामी निर्णय लिन्छौँ।
तपाईँसँग प्रधानमन्त्रीको कुराकानी जुन भयो त्यो बेलामा यो मध्य प्रदेश सरकारको बारेमा के भएको थियो कुरा?
होइन, केही कुरा भएको थिएन, जुन अहिले भएको छ त्यो चाहिँ त्यो नयाँ कुरा हो,
अस्तिको भन्दा यो थप नयाँ घटनाक्रम।
थप नयाँ घटना हो यो।
त्यो बेलामा प्रधानमन्त्रीले तपाईँले हाम्रो समर्थन जारी रहन्छ तपाईँको सरकारलाई तपाईँले भने पनि प्रधानमन्त्रीले के भने त्यो बेलामा?
होइन, के छ अब के छ भने सहकार्य गर्दै अगाडि बढौँ भन्ने कुरा उहाँले राख्नु भएको थियो।
त्यो भने कि भन्दै भनेनन्? तपाईँले अब इच्छा गर्नुहोस् भने कि होइन तपाईँ?
होइन, त्यस्तो कुरा भएको छैन, हाम्रो छलफल निरन्तर चलिरहन्छ, अहिले कार्य गर्दै गरौँ भन्ने कुरा उहाँको मनसाय थियो।
अनि तपाईँले सोध्नु भएन हाम्रो पार्टी किन फुटाइदिएको भनेर?
होइन, त्यो चाहिँ के छ भ्रमवश यस्तो हुन गयो भन्ने कुरा चाहिँ उहाँले बोल्नुभयो।
भ्रमवश यस्तो हुन गयो कि यस्तो गर्यौँ?
यस्तो भ्रमवश यस्तो भयो भनेर भन्नुभयो भने उहाँको ल्याङ्ग्वेज भनेको
अनि तपाईँले कोट्याउनु भएन यो तपाईँहरूले फोडायो कि होइन भनेर?
होइन। अब धेरै कुराहरू भएका छन्, अब आउँदैछ समय।
त्यो कहिले भन्ने त? अनि तपाईँले यो विभाजनमा आन्तरिक र बाह्य शक्तिको पनि कुरा गर्नुभयो, बाह्य शक्तिको पनि हात देख्नुहुन्छ?
अब यहाँ प्रशस्त आर्थिक चलखेल भएको देखिन्छ। यो कहाँबाट आएको? नेपाली भौतस्तीको कमाई सामर्थ्य होला, पैसा फाली हिँड्ने त। त्यस विषयमा हामी अहिले हेरिराखेका छौँ।
तपाईँले घुमाउरो पारामा सरकार सत्ताधारी पार्टीलाई पनि अलिकति औँला ठड्याउनु भयो, देखाउनु भयो, अनि पैसा कहाँबाट आयो भने सोध्नुहुन्छ, तपाईँ सरकारमै हुनुहुन्छ, जवाब सोध्नु भएन प्रधानमन्त्रीलाई?
अहिले मैले अब कुराहरू हुन्छन्, ती कुराहरू अब डिटेलमा हुन्छन्।
तपाईँ सत्ताधारी पार्टीहरूको एउटा धेरै अधिकांश पार्टीहरूको एउटा मोर्चा पनि छ समाजवादी, त्यसमा अब तपाईँ रहनुहुन्छ कि रहनुहुन्न?
होइन, त्यसमा छलफल हुन्छ। यो समाजवादी मोर्चा हामीले बनाएको, यो अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मानसिकता हो, हाम्रो चिन्तन पनि हो। तर के भन्दाखेरि अब हामीले मात्रै चाहेर हुनेवाला छैन।
सरकारमा नरहे पनि समाजवादी मोर्चामा रहन सकिन्छ कि सकिन्न?
सरकार र समाजवादी मोर्चा अलग अलग हुन्, त्यस विषयमा पार्टीमा छलफल गर्नुपर्छ। समाजवादी मोर्चाको औचित्य सकिएको भन्ने त लागेको छैन, तर सान्दर्भिकता र औचित्य नै रहेन भने त्यो मोर्चा पनि रहँदैन।
अनि माधव नेपालजीसँग कुरा भएको छैन यो बारेमा? तपाईँको
छैन, भेट भएको छैन हाम्रो।
कुरा गरेको भए हुन्थ्यो नि त, किनभने चर्चा त माधव नेपालको पार्टी पनि
आउने दिनमा गरौँला नि, के हो र अहिले के हतार छ र?
एकै खालको व्यथा अथवा एकै खालको पीडाबाट गुज्रिन खोजे जस्तो देखियो तपाईँहरू सत्तामा रहँदा रहँदै पनि, कारण पत्ता लाग्थ्यो कि?
ठिक छ, त्यो हामी लगाउँदैछौँ।
अनि उपेन्द्रजी, अन्तिममा तपाईँले जसरी माओवादी र एमालेलाई नयाँ सत्ता समीकरण बनाउन साथ दिनुभयो। तपाईँलाई त्यो निर्णय चाहिँ त्रुटिपूर्ण रहेछ, काङ्ग्रेस सहितको समीकरण फेर्नु र त्यसमा एमाले माओवादीलाई साथ दिनु गलत रहेछ भन्ने लाग्यो अहिले?
यो समीकरण बनाउने काम मेरो होइन। यो समीकरण बनिसकेपछि, सरकार बनेपछि हामी सहभागी भएका हौँ। यो समीकरण चाहिँ के छ भन्दाखेरि तपाईँको रासपा, माओवादी र एमाले पहिले नै तयार गरिसक्यो।
तर होइन,
यसलाई बनाउनु र अर्को भत्काउनुमा हाम्रो भूमिका छैन।
तपाईँले साथ नदिए भए कसरी बहुमत पुग्थ्यो र त्यो बेलामा? तपाईँको हस्ताक्षर सहितको वक्तव्य सार्वजनिक भएको थियो त।
होइन, के बहुमत त के छ भन्दाखेरि भन्यो, त्यो समीकरण अर्को छोडिसकेपछि, टुटिसकेपछिको कुरा हो। त्यो समीकरण तोड्ने भन्दा पछिको, धेरै पछिको कुरा होइन।
त्यही त, तपाईँले अहिले लाग्दैन त उनीहरूले जता जता डोर्याए म त्यतै त्यतै लागेँ भनेर?
अब यसको समीक्षा हामी गर्दैछौँ।